शाह बालेन झापा पुगेपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पनि झापा जाँदै किन बालेनसँग डराउँदैछन् केपी ओली? कारण यस्तो, केपी ओली विरुद्ध आफ्नै कार्यकर्ताले गरे नाराबाजी। जुम्लामा 52 मतदान स्थल अति संवेदनशील, आश्वासन होइन विकास चाहिएको छ। खोला किनारामा चितुवा मृत भेटियो। लोकतन्त्र, निर्वाचन र नागरिक उत्तरदायित्व के? काठमाडौँमा बाढीबाट जोगाउन डोजर लगाएको हो, झापाको सुकुम्बासी वास्तविक हो। खोला नजिक भएकाले बचाउनका लागि लगाएको डोजरलाई अफवाह फैलाइयो। बालेन्द्र शाह फ्याक्ट चेक। ओलीले म र मेरो एमाले पराजित भए चुनावको परिणाम अस्वीकार हुन्छ भनेका हुन् कि होइनन् त? एकैचोटि सबै ठाउँमा स्वास्थ्य र शिक्षा निशुल्क गर्न बजेट अहिले पुग्दैन। बालेन्द्र शाह बजेट पुर्याउने गरी अगाडि बढ्नुपर्छ। प्रत्यक्षतर्फ 30 जिल्लाको मतपत्र छाप्ने काम सम्पन्न। देशलाई एकताबद्ध बनाउन राष्ट्रिय सेवा दलको भूमिका सराहनीय, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। 2048 साल यता 10 पटक निर्वाचनमा खटिएका म्यादी बाजे भन्छन् अब अवकाश। झापा 5का मतदातालाई बालेनले भने प्रधानमन्त्री र पार्टीको छुट्टा छुट्टै प्रतिबद्धता पत्र आउँछ। झापा 5मा गाउँ गाउँमा व्यस्त हुन थाले बालेन्द्र शाह बालेन। झापामा बालेनले भने काठमाडौँका सुकुम्बासीलाई बाढीबाट जोगाउन लगाएको हो डोजर, यहाँ यस्तो हुँदैन। बालेन्द्र शाहको जिकिर अफवाह फैलाउनेहरूले अफवाह फैलाए तर त्यो सुकुम्बासीहरूको सुरक्षाका लागि गरिएको हो। मनोनयन दर्ता गरेको 15 दिन बितिसक्दा पनि आफ्नो निर्वाचन क्षेत्रमा पुगेनन् रवि लामिछाने। बालेन शाह बने फेसबुकमा सबैभन्दा धेरैले फलो गर्ने नेपाली व्यक्ति। झापा पुगेर बोले बालेन, सुकुम्बासीलाई भेटेर भने तपाईहरूले लाल पूर्जा पाउनुपर्छ। रूपन्देहीको शान्ति नमुना माविका विद्यार्थी सवार बस दुर्घटना, केहीको अवस्था गम्भीर। सञ्चार माध्यमले कुनै पनि उम्मेद्वारको प्रचार प्रसार गर्न नपाउने। निर्वाचन आउन अब मात्र 30 दिन बाँकी, निर्वाचनको लागि उत्साहित छन् जनता। वात्तै घट्यो अमेरिकी डलरको भाउ, अन्यको के कति। बालेनको फेरि चुनावी अभियान झापामा। काङ्ग्रेसमा विवाद कायमै, टिकट पाउने घर दैलोमा नपाउनेहरू अझै सर्वोच्चको आशमा। दुबईमा रोजगारीको नयाँ झन्झट। ससुराली पुगेर पत्नीको ज्यान लिएपछि आफैलाई आफैलाई सिद्ध्याए। ससुरालीमा गएर किन यसरी गरे त आफूले आत्महत्या र पत्नीको हत्या। एमालेको प्रचार गीतमा अभियान गरेकी स्मारिकाले किन मागिन् त माफी? कारण यस्तो। सिन्धुपाल्चोकमा जोगिन्छ कि उल्टिन्छ राजनीतिक विरासत? बानेश्वरमा खुल्यो करेन्ट मार्केट, सबै भेराइटीका उत्पादनहरू पाइने। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी अभियानमा जुटेका छन्। मंगलबार बिहान बालेनले रासपाको कमल गाउँपालिकाको वडा सभापतिसँग छलफल गरेका छन्। उनले चुनावी अभियानमा झापाका विभिन्न क्षेत्रमा व्यक्तिहरूसँग भेटघाट गर्दै मतदाताका समस्या सुन्दै आएका छन्। एक साता लामो पश्चिम भ्रमण सकेर काठमाडौँ फर्किएका बालेन्द्र शाह फेरि झापा पुगेको जनाइएको छ। बालेन फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा झापा 5बाट उम्मेद्वार बनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने भएकाले पनि बालेनको चर्चा चुलिएर गएको जनाइएको छ। उता जेनजी आन्दोलनको म्यान्डेट अनुसार आफूलाई रूपान्तरण र पुस्तान्तरण गरेर चुनावमा होमिएको सबैभन्दा पुरानो दल नेपाली काङ्ग्रेस अझै दुई चेरा रहेको छ। चुनावी माहौल गरमाउँदै गर्दा काङ्ग्रेस एक ढिक्का हुन नसक्दा त्यसको असर परिणाममा देखिने पक्का छ। विशेष महाधिवेशन मार्फत गगन थापा नेतृत्वको नयाँ कार्यसमिति गठन गरेर पार्टी चुनावमा होमिँदा निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले भने अझै विशेष महाधिवेशनलाई स्वीकारिसकेको अवस्था छैन। निर्वाचन आयोगले थापा नेतृत्वको काङ्ग्रेसलाई मान्यता दिएपछि सो दल मुद्दा हाल्न सर्वोच्च अदालतमा पुगेको छ र सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको छ। तर कानुन विवाद यथावत राख्दै देउवा पक्ष पनि चुनावी माहौलमा होमिएको छ, तर सुस्त गतिमा गइराखेको छ। विशेष गरी निवर्तमान सभापति देउवा चुनावमा मौन बसेका छन्। जबरजस्ती नेतृत्व छान्नु पर्दाको आक्रोश र चिन्ता भए पनि 5 माघसम्म देउवा डडेलधुराबाट चुनाव लड्न इच्छुक देखिएका थिए, तर सभापति थापाले उनलाई टिकट नै दिएनन्। अन्तिम पटक देउवा चुनाव लड्ने चाहनाबाट रोक लगाएसँगै उनको चुनाव बारेमा सार्वजनिक अभिव्यक्ति नदिएको अवस्था रहेको छ।
पार्टीका लागि भोट नै मागेका छन्। सर्वोच्चबाट पार्टी फर्किनेमा देउवा समूहका आशावादी छ भने प्रतिनिधि सभा पुनर्स्थापना हुन सक्ने झिनो आशा पनि कायमै देखिएको छ। टिकट वितरणमा देउवा समूह धेरै कटौतीमा परेपछि अन्य नेताहरू पनि थापा नेतृत्वको न विरोध गर्न सकिरहेका छन्, न त पार्टीलाई सहयोग गरिरहेका छन्। टिकट पाएकाहरू चुपचाप चुनावमा खटे पनि टिकट नपाएकाहरू आफ्नो जिल्ला गएका छैनन्। संसदीय दलको नेता हुँदा प्रधानमन्त्री बन्ने लक्ष्यसहित अगाडि बढेको सभापति थापाले संसदीय दलमा देउवा पक्षलाई थोरै संख्यामा टिकट दिलाएका छन्। 165 मध्ये देउवा पक्षका 32 जनालाई मात्रै उम्मेद्वार बनाइएको छ। त्यसैगरी शेखर कोइराला पक्षधर 13 जना उम्मेद्वार छन् भने थापाले आफू पक्षधर 120 जनालाई उम्मेद्वार बनाएका छन्। उता सहकारी ठगीको आरोपमा देशका 5वटा अदालतमा मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको जित सहज भए पनि प्रश्नहरूको सामना भने धेरै गर्नुपर्नेछ। रासपाले आफ्नो आधार क्षेत्र मान्दै आएको चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछाने तेस्रो पटक उम्मेदवारी वारिसनामा मार्फत दर्ता गर्दा उनी सहकारी ठगी सम्बन्धी मुद्दाको सुनवाईका लागि वीरगञ्जमा रहेका थिए, जसले गर्दा वारिसनामा मार्फत उम्मेदवारी दर्ता गराउनु परेको पछिल्लो परिस्थितिका प्रश्नहरूको सामना गर्नुपर्ने अवस्था देखिएको छ। चितवन क्षेत्र नम्बर 2 मा लामिछानेको तेस्रो पटक उम्मेदवारी दिएका हुन्। त्यहाँ नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीले नयाँ उम्मेद्वारलाई मौका दिएका छन्। काङ्ग्रेसको महिला अधिकार कर्मी तथा बालबालिकाको क्षेत्रमा 35 वर्षदेखि काम गर्दै आएकी मिना खरेललाई उम्मेद्वार बनाएको छ। काङ्ग्रेसकै अन्य उम्मेद्वार हुँदा असहयोग हुन सक्ने अवस्था रहे पनि खरेलको नाममा भने काङ्ग्रेसभित्र एकता छ। भरतपुर महानगरपालिका वडा नम्बर 4 घर भएकी खरेल जिल्लामा परिचित हुन्। काङ्ग्रेस उम्मेद्वार खरेलले सामाजिक क्षेत्रमा काम गरेको लामो अनुभव राजनीतिक क्षेत्रमा जोडिएकी हुन्। साथै एमालेबाट युवा नेता आस्मिन घिमिरे उम्मेद्वार बनेका छन्। एमाले बागमती प्रदेश कमिटी सदस्य रहेका घिमिरे जनवादी गायक हुन्। अनुराग स्वयंको राजनीतिक गरेका घिमिरे आफ्नो क्षेत्रका युवाहरूलाई परेको बेलामा सहयोग गर्न उद्धृत हुन्छन्। चितवन क्षेत्र नम्बर 2 बाट यसअघि उम्मेद्वार बनेका भानु कृष्णभक्त पोखरेल र रामप्रसाद नेउपाने उम्मेद्वार बन्न तयार नभएपछि एमाले युवा नेता घिमिरेलाई निर्वाचनमा उठाएको छ। घिमिरेले चितवन 2कै भएका कारणले पनि रवि लामिछानेका लागि चुनौती बनेका छन्। नेपाली कम्युनिस्ट पार्टीले प्रताप गुरुङलाई उम्मेद्वार बनाएको छ। चितवनको इच्छाकामना गाउँपालिका, कालिका नगरपालिका र भक्तपुर महानगरपालिकाको 10वटा वडा रहेको चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछानेले 2079 मङ्सिर 4 गते भएको निर्वाचनमा 49,264 मत ल्याएर विजय भएका थिए। त्यसपछि उनले उपप्रधान तथा गृहमन्त्री बनेका थिए। वैधानिकता सकिएको नेपाली नागरिकता लिएर उम्मेद्वार बनेर विजय भएको भन्दै सर्वोच्च अदालतको आदेशमा उनको सांसद पद खारेज भएको थियो। त्यसपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँ गएर पुनः नेपाली नागरिकता लिएको लामिछानेले 2080 वैशाखमा भएको निर्वाचनमा पनि जितेका थिए। यसपटक उनले अघिल्लो पटक भन्दा बढी मत ल्याएका थिए। अघिल्लो पटक लामिछानेले 49,264 भोट प्राप्त गरेका थिए। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठले 14,985 मत प्राप्त गरेका थिए। नेकपा एमालेका कृष्णभक्त पोखरेलले 14,664 मत पाएका थिए। लामिछानेले निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठले भन्दा 34,281 भोट प्राप्त गरेका थिए। चितवन 2 मा मुख्यतः एमालेको प्रभाव क्षेत्र यहाँबाट 2070 2074 सालमा दुवै पटक भानु कृष्णभक्त पोखरेल निर्वाचित भएका थिए। स्थानीय निर्वाचनमा पनि एमालेकै मत धेरै भए पनि रविले वर्चस्व कायम गर्दा उपनिर्वाचन झन बढी मत पाएका थिए। उपनिर्वाचनमा रविले 54,277 मत सहित विजय हुँदा उनका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका जितनारायण श्रेष्ठले 11,251 मत पाएका थिए। त्यसकारणले अहिले पनि रविको लागि यो क्षेत्र सबैभन्दा सुरक्षित मानिए पनि चुनौती भने देखिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले झापाका सुकुम्बासी बस्तीबाट दोस्रो चरणको चुनावी घरदैलो अभियान थालेका छन्। मंगलबार माघ 20 गते बिहानदेखि उनले आफ्नो निर्वाचन क्षेत्र झापा 5 को अन्तर्गत कमल गाउँपालिका स्थित सुकुम्बासी बस्तीबाट घरदैलो अभियान सुरु गरेका छन्। त्यसक्रममा स्थानीयले काठमाडौँको सुकुम्बासी बस्ती जस्तै झापामा पनि डोजर चलाउने हो कि भन्दै बालेन सामु शङ्का व्यक्त गरेका थिए। बालेन काठमाडौँ महानगरपालिकाको मेयर हुँदा थापाथलीको सुकुम्बासी बस्तीमा डोजर चलाउने प्रयास गर्दा दुई पक्षबीच झडप भएको थियो। स्थानीय पक्षलाई जवाब दिँदै बालेनले काठमाडौँमा डोजर मानिसहरूलाई दुःख दिन नभएर खोला छेउमा जोखिममा बसेकालाई सुरक्षित स्थानमा राख्न प्रयोग गरिएको बताएका छन्। काठमाडौँको खोला छेउमा सार्वजनिक जग्गा हो, उहाँहरू जहाँ बस्नु भएको छ बाढी आउँछ, त्यहाँ डुबान हुन्छ, त्यहाँभन्दा माथिसम्म नै पुग्छ, त्यसैले त्यहाँबाट सुरक्षित ठाउँमा राख्नुपर्ने भनेर गरिएको हो उनले भनेका छन्। झापामा धेरै सुकुम्बासी 40 देखि 50 वर्ष अघिदेखि बसोबास गर्दै आएको पनि बालेनले बताएका छन्। यहाँको त रियल हो नि त, 40-50 वर्षदेखि बस्दै आउनु भएको छ उनले बताएका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीबाट झापा 5 मा उम्मेद्वार रहेका रञ्जित तामाङले चुनावी गठबन्धन वा तालमेल कुनै सम्भावना नरहेको बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र रासपाका वरिष्ठ नेता बालेन्द्र शाहसँग प्रतिस्पर्धामा रहेका तामाङले नेकपा कसैसँग चुनावी तालमेल गरी चुनावी मैदानमा उत्रिएको बताएका छन्।
उनले भनेका छन्, म आफ्नो एजेन्डा र मुद्दा सुनाएर चुनाव जाँदैछु। मतदाताको घरदैलोमा पुगेर मैले आफ्नो विषय र विचार राखेको छु। अरू सबैले पनि राखे नै क्रम जारी छ। मलाई आशा र विश्वास छ यसपटक जनताले आफ्नो मत स्वतन्त्र, निष्पक्ष र भयरहित ढङ्गबाट व्यक्त गर्न पाउनुहुनेछ। उनले चुनावी गठबन्धनबारे भइरहेको चर्चामा कुनै सत्यता नभएको दावी गरेका छन्। नेकपा आफ्नो एजेन्डा र मुद्दा बोकेर स्वाधीनताको, राष्ट्रियताको, भ्रष्टाचार मुक्त नेपाल, सुशासन र प्रत्यक्ष निर्वाचित कार्यकारीको नवपुस्ताहरूको विद्रोहले उठाएको त्यसको मर्म र भावना अनुरूप ऐन कानुनहरू निर्माण गर्ने कुरामा सबै प्रकारको उत्पीडन, जाति, क्षेत्र, समुदाय, वर्ग र भूमिहीन सुकुम्बासी मजदुर किसानहरूको अधिकारलाई संस्थागत गर्ने एजेन्डा र मुद्दा लिएर चुनावमा गएको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले झापाका सुकुम्बासीलाई ढुक्क भएर मतदान गर्न आग्रह गरेका छन्। झापा 5मा चुनावी प्रचार प्रसारको क्रममा कमल गाउँपालिकाका सुकुम्बासीसँग भेट्दै बालेनले काठमाडौँ 1 झापाको अवस्था एउटै नभएको भन्दै सुकुम्बासी बस्तीमा डोजर चलाउँछ भन्ने डर फैलाएकोमा आपत्ति जनाएका छन्। सुकुम्बासी युवाहरूले काठमाडौँमा डोजर चलाएका कारणले झापामा पनि उठाइन्छ कि भन्ने गुनासो गरेपछि बालेनले भने, यहाँ डोजर चल्दैन, तपाईँहरूलाई उठाउने होइन अधिकार दिने हो। काठमाडौँमा हटाइएका बस्तीहरू खोलाको छेउमा बाढीको उच्च जोखिम रहेको सार्वजनिक जग्गामा भएका र बर्खामा बाढी आउँदा त्यहाँ मानिसको ज्यानै जाने जोखिम भएकाले डोजर चलाउनु परेको बताएका छन्। सुकुम्बासी बस्तीलाई सुरक्षित ठाउँमा सार्न खोज्दा डोजरले न्यारेटिभ बनाएर भ्रम फैलाएको भन्दै मतदातालाई ढुक्क हुन आग्रह गरेका छन्। काठमाडौँ र झापाको सन्दर्भ फरक रहेको स्पष्ट पार्दै उनले खोला छेउ बाहेकका सुकुम्बासीले लाल पूर्जा पाउनै पर्छ र 40 देखि 50 वर्षदेखि बस्दै आएका मानिसलाई कोहीले लाल पूर्जा नदिने यो अन्याय हो भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। उनले भूमि आयोग र राजनीतिक दलले भूमिकामाथि पनि कडा प्रश्न गरी पार्टीका मान्छे टीका लगाएर आयोगमा जान्छ, त्यही मान्छेले दुई तीनवटा लाल पूर्जा पाउँछ, तर जिन्दगीभर सुकुम्बासी भएर बसेकाले एउटा पनि नपाउने त्यो सिस्टम तोड्नुपर्छ उनले बताएका छन्। बालेनले लगत सङ्कलन, स्थानीय सरकारको सिफारिस र केन्द्र सरकारको जिम्मेवारीबाट सुकुम्बासीले कानुनी मालिक बनाइनुपर्ने स्पष्ट धारणा व्यक्त गरेका छन्। उता निर्धारण गरिएको विनिमय दर अनुसार अमेरिकी डलरको भाउ घटेको छ। राष्ट्र ब्याङ्कको अनुसार आज एकको खरिद दर 146 रुपियाँ 13 पैसा र बिक्री दर 146 रुपियाँ 73 पैसा तोकिएको छ। यससँगै सोमबार अमेरिकी डलर एकको खरिद दर 146 रुपियाँ 88 पैसा र बिक्री दर 147 रुपियाँ 48 पैसा तोकिएको थियो। यस्तै आज युरोपियन युरो एकको खरिद दर 173 रुपियाँ 41 पैसा र बिक्री दर 174 रुपियाँ 12 पैसा। युके पाउन्ड स्टार्लिङ एकको खरिद दर 200 रुपियाँ 33 पैसा र बिक्री दर 201 रुपियाँ 15 पैसा। स्विस फ्राङ्कको एकको खरिद दर 188 रुपियाँ 45 पैसा र बिक्री दर 189 रुपियाँ 22 पैसा कायम गरिएको छ। यससँगै सोमबार युरोपियन युरो एकको खरिद दर 174 रुपियाँ 05 पैसा र बिक्री दर 174 रुपियाँ 06 पैसा। युके पाउन्ड स्टार्लिङ एकको खरिद दर 201 रुपियाँ 07 पैसा र बिक्री दर 201 रुपियाँ 89 पैसा। स्विस फ्राङ्कको एकको खरिद दर 189 रुपियाँ 96 पैसा, बिक्री दर 190 रुपियाँ 74 पैसा कायम गरिएको थियो। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वरिष्ठ नेता हरिबोल गजुरेल र महेश्वर दाहाललाई स्पष्टीकरण समेत नलिई पार्टीबाट निष्कासन गरेपछि यसको राजनीतिक प्रभाव अपेक्षाभन्दा उल्टो देखिन थालेको छ। पार्टीभित्र मात्र होइन, बाहिरी मतदाताको तहमा पनि निष्कासित नेताहरूप्रति सहानुभूति बढ्दै गएको देखिएको छ। हरिबोल गजुरेल र महेश्वर दाहालको सार्वजनिक छवि स्वच्छ, सिद्धान्तनिष्ठ र सङ्घर्षशील नेताको रूपमा स्थापित छ। उनीहरू प्रचण्डको स्वेच्छाचारिताको विकृत विसङ्गति र बढ्दो परिवारवाद विरुद्ध निरन्तर आवाज उठाउँदै आएको कारणले निशानामा परेको बुझाइ राजनीतिक वृत्तमा व्यापक भएको छ। सिन्धुलीमा गजुरेल दाहालको पक्षमा जनसमर्थन बढ्दै गएपछि अधिकांशले प्रचण्डको शैलीमाथि प्रश्न उठाएका छन् भने प्रचण्डले ठूलो धक्का लाग्ने सम्भावना देखिएको छ। झापा क्षेत्र नम्बर 5 मा प्रतिनिधि सभा निर्वाचन नजिकै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले आफ्नो चुनावी अभियान तीव्र बनाएका छन्। सोमबार साँझ झापा पुगेका उनले मंगलबार बिहानै कमल गाउँपालिकाका वडा सभापतिहरूसँग भेटघाट गर्दै स्थानीय समस्या बारेमा छलफल गरेका छन्। उनले शिक्षा, स्वास्थ्य, रोजगारी, पूर्वाधार र कृषिजन्य विकास जस्ता विषयमा स्थानीय नेतासँग छलफल गरेको रासपाले जनाएको छ। प्रत्यक्ष संवादले मतदाताको विश्वास बढाउने र आगामी निर्वाचनका लागि प्राथमिकताका आधारमा एजेन्डा तय गर्न सहयोग गर्ने बालेनले विश्वास लिएका छन्। मुख्य चासोको रूपमा हेरिएको यो क्षेत्र बालेनले प्रत्यक्ष भेटघाट मार्फत मतदाताको मनोबल बुझ्न प्रयास गरिरहेको छन्। आज बिहान मात्र कमल गाउँपालिका स्थानीय नेतृत्वसँग भेटघाट समेत गरे। बालेनले प्रत्यक्ष संवाद मार्फत मतदाताबाट प्राप्त सुझावलाई पार्टीको एजेन्डामा समेट्ने प्रतिबद्धता जनाएका छन्। यस्तै उनले आज झापाको अन्य ठाउँहरूमा पनि भेटघाटलाई तीव्र बनाउने रासपाले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह झापा पुगेपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पनि झापा जाने तयारीमा रहेको जिकिर गरिएको छ। झापा क्षेत्र नम्बर 5बाट बालेन्द्र शाह केपी शर्मा ओलीको अगेन्स्टमा उठेपछि अहिले नेकपा एमालेमा हंगामा मचिएको छ भने बालेनले जित्ने सम्भावना देखेपछि तालमेलको प्रयास पनि केपी ओलीले थालेका छन्।